वचन आज हामी हाम्रो माझमा हाम्रो पास्टर बुवाले ल्याउँदै हुनुहुन्छ। यो समय म पास्टर बुवालाई दिन चाहन्छु।
सबैलाई जय मसीह। जो जति जुममा हुनुहुन्छ, फेसबुकमा, साथै अनलाइनमा र युट्युबमा हुनुहुन्छ, तपाईँहरू सबैलाई स्वागत छ। जय मसीह। आज तपाईँहरूसँग म यो मत्ती रचित सुसमाचार 5 अध्याय यो डाँडामा दिनुभएको उपदेशमा प्रभुले एउटा खण्ड उहाँले नुन र ज्योतिको विषयमा भन्नुभएको छ, त्यो विषयमा तपाईँहरूसँग बाँड्न गइराखेको छु। मत्ती रचित सुसमाचार 5 अध्यायको 13देखि 16 पदसम्म। The Gospel of Matthew chapter 5 verses 13 through 16. मत्ती 5 अध्यायको 13 पददेखि लिएर 16 पदसम्मको खण्ड हामी हेर्नेछौँ। यसरी लेखिएको छ, म एकचोटि पढ्छु। नुन र ज्योति। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। यहाँ प्रभु येशू ख्रीष्टले पहाडमा दिनुभएको उपदेशमा चेलाहरूलाई विभिन्न शिक्षाहरू, नैतिक शिक्षाहरू दिँदै दिँदै अहिले आएर हामीहरूको एउटा व्यवहारिक जीवन जिउने विषयमा सिकाउँदै हुनुहुन्छ। हामीलाई प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ पृथ्वीका नुन र संसारका ज्योति हौ। पृथ्वीका नुन र ज्योतिको रूपमा हामीहरू चाहिँ जिउनुपर्छ, समाजमा बाँच्नुपर्छ, हामीले मानिसलाई देखाउनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले यो कुरा सिकाउनु भयो। अब आज हामीहरूको निम्ति पनि परमेश्वरले यही नै कुरा आज्ञा दिइराख्नु भएको छ। हामी जहाँ जहाँ बसेका छौँ, कामहरू गरेका छौँ, हामी नुन झैँ स्वाद दिने व्यक्तिहरू, ज्योति झैँ उज्यालो दिएर मानिसलाई अगुवाई गर्ने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। पहिलो कुरा यहाँ 13 पदमा हामीलाई भनेको छ, हामीहरू चाहिँ पृथ्वीका नुन हौँ। परमेश्वरले हामीलाई भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ। अब यो नुनको काम कुराहरू हामीले गर्नुपर्ने हुँदछ है। हामी क्रिस्चियनहरूले समाजमा बसेर पनि अरू मानिसलाई प्रभाव पार्ने कुनै पनि काम कुरो हामीले गरेका छैनौँ भने खासमा हामीको जीवन अर्थहीन, मूल्यहीन, केही मतलब नभएको व्यक्तिहरू हामी हुँदछौँ। कतिपल्ट हामीहरू संसार जस्तै नै, अनि संसारका मानिसहरू जस्तै नै हामीहरूको व्यवहार, हामीहरूको बोलीचाली, काम कुराहरू हुँदछ। अनि मानिसले हामीलाई मतलब पनि राख्दैन। हामीहरूको आफ्नै परिचय, हामीहरूको आफ्नै आइडेन्टिटी जुन छ त्यो भएन भने हामी समाजमा, संसारमा जिएको केही पनि अर्थ हुँदैन। त्यस कारणले गर्दा यहाँ प्रभु येशू ख्रीष्टले भनिराख्नु भएको छ, तिमीहरू पृथ्वीका नुन भएको कारणले गर्दा, अङ्ग्रेजीमा सिजनिङ, त्यो चाहिँ नुनले स्वादिलो पार्ने हैन। जति नै मसला राखेर हामीले खानपिन कुराहरू पकाए तापनि जब त्यसमा ठिक नुन हुँदैन भनेदेखि चाहिँ त्यो कुनै पनि स्वाद हुँदैन। अनि मानिसहरूले हैन त्यतिकै फ्याँकेको पनि हामी ओहो के भयो यो भनेर मानिसहरूले त्यो खानै फ्याँकेको कुराहरू पनि हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि नुन, एउटा नुन भएर हामी समाजमा जिउँछौँ भने नुनको स्वाद हामीले समाजको मानिसहरूलाई दिनुपर्दछ। अब नुनको स्वाद अब एक किसिमले भन्यो भनेदेखि हामीहरूको क्रिस्चियन चरित्र, क्रिस्चियन स्वभाव, क्रिस्चियन गुणहरू हामीले मानिसलाई देखाउनु पर्छ, दिनुपर्दछ। यो एउटा क्रिस्चियन क्यारेक्टर, क्रिस्चियन चरित्र, क्रिस्चियन गुणहरू, क्रिस्चियन स्वभावका कुराहरू हामीले समाजमा जिउनु पर्दछ।
नुनको कुराहरू हामीले धेरै सुन्दै आएका छौँ, नुनले के गर्छ भन्ने कुराहरू, हैन। तर नुन त्यत्तिकै अब तरकारीको कुराहरू गर्दाखेरि, तरकारी पकाउँदा, सागसब्जी पकाउँदाखेरि, कुनै पनि मासु पकाउँदाखेरि पनि यदि नुन पग्लेन भनेदेखि, नुन ढिक्कै बसिराख्यो भने त्यो केही कामको हुँदैन अनि सबै तरकारीमा सबै ठाउँमा नुन फिजिएको हुँदैन। त्यसै कारणले गर्दाखेरि यो नुन चाहिँ पग्लुनुपर्छ, बिल्नुपर्छ, अनि मात्रै सबै ठाउँमा पुग्छ र स्वाद पुग्छ। पहिला पहिला हामीलाई थाहा छ, अहिले चाहिँ आयो नुन, धुलो नुन आएको छ। पहिले चाहिँ ढिक्का नुन थियो। त्यो ढिक्का नुन चाहिँ चिसो पानीमा अथवा त्यत्तिकै हामीले तरकारीमा माथिबाट राखिदियो भनेदेखि चाहिँ पग्लेको हुँदैन, खङ्लङ खङ्लङ हुन्छ, त्यो त्यत्तिकै रहन्छ। अनि त्यत्तिको नुन राख्यो किन स्वाद आएन भन्ने हुन्छ। तर खासमा चाहिँ त्यो नुन पग्लेकै हुँदैन। त्यसको अर्थ जसरी ख्रीष्ट येशू यस संसारमा आउनुभयो, अङ्ग्रेजीमा इन्कार्नेट, हैन, वचन देहधारी हुनुभयो, मानिसको बीचमा उहाँ आफै मानिस जस्तै भएर रहनुभयो, जिउनु भयो, त्यस्तै प्रकारले हामीहरू पनि समाजमा संसारमा बिलिनु पर्ने, गल्नु पर्ने, मिसिनु पर्ने, उनीहरूको भित्रभित्र जीवनमा प्रभाव पार्ने, असर पार्ने मानिसहरू चाहिँ हामीहरू हुनुपर्दछ। हामी समाजमा त जिराखेका छौँ, तर हामीहरूको वरिपरिको साथीहरूमा कुनै पनि हामीहरूको जीवनबाट प्रभाव पार्न सकेका छैनौँ, असर पार्न सकेका छैनौँ भनेदेखि चाहिँ त्यसको केही अर्थ नभएको, नुनले स्वाद नदिएको जस्तो हुँदछ। त्यसकारण हामीहरूको नुनको स्वाद मानिसहरूले चाख्न दिनुपर्छ, है, उनीहरूलाई चाख्न दिनुपर्छ, उनीहरूले चाख्नुपर्छ। अनि त्यसको अर्थ नै हो हामीहरूको क्रिस्चियन जीवन, हामीहरूको आइडेन्टिटी हामीले ठिकसँग राम्रोसँग जिएर देखाउनु पर्दछ। नुनको कुरा हामीलाई थाहा छ, है, नुनले प्रिजर्भ गर्ने कुरा, नुनले चाहिँ गल्नदेखि बचाउने कुरा त्यो पनि गर्दछ। अहिलेको समाजको कुरालाई हामीले हेर्ने हो भनेदेखि हैन, धेरै मानिसहरू भ्रष्ट, अन्याय, अत्याचार, विभिन्न किसिमको कुराहरू हामी समाजमा अनैतिक कुराहरू, अधर्मका कुराहरू हामी पाउँदछौँ। अब त्यस्ता कुराहरूबाट त्यो चाहिँ एक किसिमले कुहिएको जस्तो हो। त्यो हुनुभन्दा अगाडि नै हामीले मानिसलाई प्रिजर्भ गर्ने कुरा, मानिसलाई हामीले बचाउने कुरा अनि यो नुनले गर्दछ। त्यसकारण नुनको काम मानिसहरूलाई हामीले जोगाउने, बचाउने त्यो काम हामीले गर्नुपर्दछ। मानिसहरूसँग रहने, हैन, प्रभुको स्वाद दिने, ताकि प्रभुले उनीहरूको जीवनमा काम गर्न सकोस्, ताकि उनीहरूले पनि प्रभुको कुरालाई सुनेर बुझेर आफ्नो बनाउन सकेकोस्। यो चाहिँ नुनको काम हामी पाउँदछौँ। अब अघि नै भने यो नुन जसरी पग्लिन्छ त्यस्तै प्रकारले हामीहरू पग्लिनु पर्ने अनि ढिक्का भएर बस्ने होइन। अब नुनले म यहाँ छु भनेर कहिले पनि हल्ला गरेको त हुँदैन, तर उसले व्यवहारबाट हरेक क्षेत्रमा पसिसकेको हुन्छ। त्यस्तै प्रकारले हामी क्रिस्चियनहरू पनि, हैन, यहाँ म क्रिस्चियन हो, यहाँ त्यहाँ भनेर हिँड्नुभन्दा पनि हामीको व्यवहारिक जीवनबाट हामीले मानिसलाई प्रभुको विषयमा, हैन, व्यवहारबाट देखाउने प्रेम, हाम्रो अनुग्रह, हाम्रो दया, हाम्रो सेवा जब हामी मानिसलाई गर्दै जान्छौँ त्यसैबाट नै मानिसहरूले थाहा पाउनेछन् कि हामीहरू चाहिँ ख्रीष्टका मानिसहरू हौँ, हामी चाहिँ ख्रीष्टका चेलाहरू हौँ, हामी ख्रीष्टका सेवकहरू हौँ भन्ने कुरा मानिसहरूले बुझ्नेछन्। त्यस कारणले गर्दा हामी समाजमा बस्दाखेरि चाहिँ हाम्रा मानिसहरूले हामीले सकेसम्म, हैन, अर्थ दिने, उनीहरूलाई उनीहरूकै जीवनको अर्थ दिने काम हामीले गर्नुपर्दछ। अब हाम्रो स्वाद गयो भने, यहाँ भनेको छ नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? यदि हामीमा ख्रीष्टको चरित्र, स्वभाव, गुणहरू छैन भने, हामी क्रिस्चियन भएर पनि त्यो स्वाद दिँदैनौँ भने अब त्यसलाई नुनिलो पार्ने, स्वादिलो पार्ने अरू कुनै पनि उपाय हुँदैन। त्यो फ्याँकिने बाहेक, हैन, युजलेस भन्छ नि, त्यो काम नलाग्ने बाहेक अरू केही कामको हुँदैन। त्यसै कारणले गर्दाखेरि नुनलाई के गर्छ अरे यहाँ भनेको छ, तर बाहिर फालेन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। मानिसले कुल्चने, बाटोमा फाल्ने, त्यो चाहिँ एउटा बालुवा सरह, धुलो सरह, त्यो केही महत्त्वको छैन, केही कामको छैन भनेर भनेको। पहिला पहिला अब नुन त नुन, तर कस्तो नुन भन्दाखेरि बालुवा जस्तो, ढुङ्गा जस्तो, होइन, त्यो पग्लिँदैन पनि, स्वाद पनि आउँदैन, त्यस्तो छ भने चाहिँ त्यो चाहिँ बाटोमा फालिन्छ। हामी मानिसहरूले आफ्नो आइडेन्टिटी, हामी ख्रिस्टका हौँ, ख्रिस्टले हामीलाई त्यस्तो जीवन दिनुभएको छ, होइन, महत्त्वपूर्ण जीवन, अमृत जस्तै नै हाम्रो जीवनसँग सम्बन्ध राख्ने व्यक्तिहरू जब प्रभुको कुराकानी गर्दछौँ, मानिसले पनि जीवन पाउँदछन्। यदि त्यो कुरा हामीमा छैन र हामी राख्दैनौँ भनेदेखि चाहिँ त्यो फालिने योग्यको मात्रै हुन्छ। हामीलाई फालिन्छ भनेको हामीलाई कसैले पनि मतलब पनि राख्दैन, हामी को हौँ के हौँ भन्ने कुरा पनि हुँदैन। एउटा साधारण मान्छेहरू होइन, बसमा धेरै मान्छेहरू हिँडिराखेका हुन्छन्, को हो को हो, त्यस्तै प्रकारले होइन फुटबल खेलहरू हेर्ने ठाउँमा मान्छेहरू धेरै हुन्छन्, अब को हो त्यो केही मतलब हुँदैन। त्यस कारणले गर्दा हामीले आफ्नो आइडेन्टिटी, हामी चाहिँ एकदमै विशेष व्यक्तिहरू, एकदमै स्पेसल व्यक्तिहरू, एकदमै महत्त्वपूर्ण व्यक्तिहरू हौँ, हामी परमेश्वरका छोराछोरी हौँ। हाम्रो परिचय हामी जहाँ गए पनि दिने काम हामीले गर्नुपर्दछ। संसारलाई होइन असर पार्ने काम हामीले गर्नुपर्दछ। अब यो चाहिँ के हो? असल प्रभाव, असल असर पार्ने काम चाहिँ हामीले गर्नुपर्दछ। यदि त्यो गर्दैनौँ भनेदेखि चाहिँ संसारमा जिउनुको केही अर्थ छैन, केही मतलब छैन। यहाँ यही नै कुरा प्रभु येशू ख्रीष्टले भनिराख्नुभएको छ। त्यो चाहिँ खुट्टाले कुल्चने होइन, सबैले केही न केही त्यो होइन, के आयो के आयो भन्छ नि, पशु आयो कि कुकुर आयो कि के हो के हो, त्यो मन्त्री भए पनि के गर्ने, राष्ट्रपति भए पनि के गर्ने भने जस्तो त्यस्तो खालको कुराहरू यहाँ भनेको छ। खुट्टाले कुल्चनु बाहेक केही कामको हुँदैन। हामी चाहिँ काम लाग्ने व्यक्तिहरू, हामी चाहिँ अरूलाई असर पार्ने व्यक्तिहरू, अरूलाई अर्थ दिने व्यक्तिहरू, हाम्रो जीवनबाट परमेश्वरलाई चिनाउने व्यक्तिहरू हामीहरू हुनु पर्दछ। दोस्रो कुरा यहाँ गरेको छ, हामी चाहिँ संसारका ज्योति, संसारको ज्योति र डाँडामा बसालेको सहर अनि त्यसपछि बत्तीको यहाँ उदाहरण दिइराखेको छ। हामी ख्रिस्टको ज्योति भएर समाजमा, संसारमा चम्कनु पर्दछ। यदि हामी ख्रिस्टको महिमाको निम्ति हैन, हामी आदर इज्जतको निम्ति जिउँछौँ भनेदेखि चाहिँ हाम्रो जीवन चम्केको हुन्छ। त्यो चम्केको बराबर हो। ख्रिस्ट येशूको साक्षी दिने, ख्रिस्ट येशूको गवाही दिने, ख्रिस्ट येशूको कुरा गर्ने, ख्रिस्ट येशूको सुसमाचार दिने, यो जब हामी गर्दछौँ तब मात्रै हामी साँच्चै नै ज्योति झैँ चम्केका हुन्छौँ। हामीले हाम्रो जीवन लुकाउनु हुँदैन खासमा, तर धेरैजसो अब क्रिस्चियनहरू कतिपल्ट त पदको कारणले पनि होला, कतिपल्ट त उनीहरूको अब इज्जतको कुरा सम्झिन्छ होला, क्रिस्चियन भन्दाखेरि लाज हुन्छ, अप्ठ्यारो हुन्छ भनेर उनीहरूले आफ्नो ज्योतिलाई यहाँ भने जस्तै पाथीले छोपिराखेको, लुगाले छोपिराखेको, अनि त्यहाँ आफू चाहिँ क्रिस्चियन हो पनि नभन्ने त्यस्तो प्रकारले पनि मानिसहरू समाजमा जिराखेको हामी पाउँदछौँ। तर हामीले खासमा ज्योति चाहिँ त्यस्तै प्रकारले लुकाउनु हुँदैन। ज्योति भनेको चाहिँ अरूलाई उज्यालो दिनुको निम्ति हो। अब हामीले कसरी चाहिँ यो ज्योतिलाई लुकाएका हुन्छौँ, छोपेका हुन्छौँ त भन्दाखेरि जब समाजमा हामीले बोल्नुपर्ने ठाउँहरूमा हामी चुपचापै बसिदिन्छौँ, कुराकानी भइराखेको हुन्छ, अनि सबै कुरा भइराखेको हुन्छ, भन्नुपर्ने कुरा हो, तर पनि हामी नबोलिकन चुपचापै बसेर हामीले आफ्नो बत्तीलाई, आफ्नो ज्योतिलाई हामीले छोपिराखेका हुन्छौँ। अर्को कुरा के हो त भन्दाखेरि समाज जस्तो छ त्यस्तै जिइदिने, उनीहरूले जे भन्छ त्यसैमा अँ भनेर त्यसैमा लागि हिँड्ने, भिडसँग लाग्ने भन्छन् होइन। त्यस्तै जहाँ पानी गयो त्यही माछा जान्छ भने जस्तै नै त्यस्तो प्रकारले मानिसहरू जिउने, आफ्नो साक्षी आफ्नो गवाई नदिने। अब लाजले अप्ठ्यारोले होइन, मानिसहरू त्यत्तिकै जस्तो मान्छे छ त्यस्तै नै ऊ पनि त्यस्तै भएर नै जिदिने काम चाहिँ के हो त, आफ्नो ज्योति आफ्नो बत्ती चाहिँ लुकाइराखेको, छिपिराखेको, छोपिराखेको कुरा हुँदछ। कसरी हामीले आफ्नो ज्योतिलाई लुकाउँछौँ, छोप्छौँ त भन्दाखेरि खासमा हामी आफैले पनि ज्योतिलाई इन्कार गरेका हुन्छौँ कतिपल्ट।
येशू ख्रीष्टको चरित्र, येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको गुण जुन हामीमा राख्नुपर्ने हो, मलाई मतलब छैन, मैले किन राख्नु परेर भनेर प्रभुलाई नै, प्रभुको गुण, प्रभुको चरित्र, प्रभुको स्वभावलाई नै हामीले इन्कार गरेर हिँडिराखेका हुन्छौँ। अब त्यस्तो छ भने त जस्तो उदाहरणको लागि ब्याकस्लाइडेड क्रिस्चियन्स, नोमिनल क्रिस्चियन्स, नामधारी क्रिस्चियन्स, होइन, एउटा क्रिसमस क्रिस्चियन, त्यस्तै प्रकार विवाहको लागि मात्र आउने क्रिस्चियन, यस्ता क्रिस्चियनहरूले परमेश्वरको गुण, ख्रीष्ट येशूको गुण, ख्रीष्ट येशूको चरित्र, ख्रीष्ट येशूको स्वभाव, यी कुराहरूलाई नै उसले इन्कार गरिराखेको हुँदछ। उसलाई मतलब छैन। अनि उसले आफ्नो ज्योतिलाई निभाउन खोजेको छ, छोपेको छ, अनि को को कसैले पनि देख्दैन, कसैले पनि चिन्दैन। अर्को कुरा चाहिँ पापपूर्ण काम गरेर पनि ज्योतिलाई धमिलो पारिराखेको हुँदछ। उसको आफ्नै जीवन ठिक छैन, अधर्म काम गरिराखेको छ, अनैतिक जीवन जिराखेको छ, झुटा कुराहरू गरिराखेका छन्, ठगिराखेका छन्, व्यभिचार गरिराखेका छन्। अनि यस्ता यस्ता पापपूर्ण कामहरू गरेर पनि मानिसले ज्योतिलाई धमिलो बनाउने अथवा ज्योतिलाई डोकोले छोपे जस्तो, खाटमुनि राखे जस्तो, कपडाले छोपे जस्तो आफ्नो जीवन साक्ष्यलाई बिगारिराखेको हुन्छ। त्यसरी पनि हामीले आफ्नो ज्योतिलाई, आफ्नो चरित्र, गुण, स्वभावलाई धमिलो पारेका हुन्छौँ। अनि त्यस्तो व्यक्तिले राम्रो प्रभाव पार्न सक्दैन, राम्रो असर पार्न सक्दैन। त्यो मान्छेको गवाई हैन अरूहरूले सुन्दैन, किनभने उसको नमुनाको जीवन छैन, उसको नमुनाको जीवन छैन। त्यस कारणले गर्दाखेरि हामीले कसरी आफ्नो जीवन जिराखेका छौँ त, यो चाहिँ हामीले याद गर्नुपर्ने हुँदछ है। हाम्रो ज्योतिलाई हैन, हाम्रो ज्योतिलाई अब एक किसिमले नबुझाइकन हैन त्यत्तिकै राखिराख्ने, हामीले जति पनि ज्ञानको कुरा छ, हाम्रो जान्ने कुराहरू छ, हाम्रो जति पनि ज्योतिको कुरा प्रभुले हामीलाई दिनुभएको छ, त्यसलाई नबुझाइकन त्यत्तिकै राखिराख्ने, भन्यो भने भनौला नि भन्ने खालको कुरामा पनि मानिसहरू बसिराखेको हुन्छ, नबुझाएर बस्ने। जबसम्म मान्छेलाई हामी बताउँदैनौँ, जबसम्म मान्छेलाई हामी बुझाउँदैनौँ, तबसम्म ती मानिसहरूले बुझ्दैन, जान्दैन। है, स्वाभाविक कुरा हो त्यो। त्यस कारणले हामीले बताउनु पर्छ, बुझाउनु पर्छ, अनि मात्रै मानिसले त्यो कुराहरू थाहा गर्न सक्दछ। अरूहरूको आवश्यकतालाई बेवास्ता गर्ने, अरूहरूको खाँचोलाई पनि मतलब नराख्ने, भलाइ नगर्ने, असल नगर्ने, हैन। याकुबको पत्रमा भने जस्तै गएर तातो तातो लाऊ, मिठो मिठो खाऊ त भन्छ, तर उसको त छँदै छैन भने हामीको व्यवहारिक जीवन हामीले जिएका छैनौँ भने, एउटा मुखको मात्रै हामी कुरा गर्छौँ भने, हैन, औँठे सेवा भन्छ नि, त्यस्तो छौँ भने त्यो पनि के हो त, हामीले हाम्रो ज्योतिलाई निभाएका छौँ अथवा धमिलो पारेका छौँ, अब त छोपेका छौँ। पाठीले छोप्ने कि डोकोले छोप्ने कि, डोकोले त अलिअलि होइन यताउताको पालबाट आउला, तर पाथीले छोप्ने भन्ने कुरा के हुन्छ, केही पनि देख्दैन। खाटमुनि राख्ने भन्ने कुरा के हो त, केही पनि देख्दैन। यस्ता यस्ता कुराले गर्दाखेरि हामीको ज्योति चम्कनबाट, हामीको ज्योतिहरू मानिसहरूले देख्नबाट वञ्चित गराइराखेका हुन्छौँ। त्यस कारण हामीले आफैले आफूलाई पनि एकचोटि सोच्नु पर्यो, विचार गर्नु पर्यो, इभ्यालुएट गर्नु पर्यो, एक्जामिन गर्नु पर्यो, होइन, हामीले आफूलाई हेर्नु पर्यो के हामी बोल्नुपर्ने ठाउँमा हामी बोलेका छौँ, हामीले गर्नुपर्ने काम कुराहरू, असल काम कुरो के हामीले गरेका छौँ, भिडसँग उनीहरू जस्तै नै हिँडिराखेका पो छौँ कि हामीले नै ज्योतिलाई नै होइन, प्रभुको गुण चरित्रलाई नै इन्कार गरिराखेका छौँ कि पापपूर्ण कामहरू गरेर, अधर्म काम गरेर, अनैतिक काम गरेर, झुटा ठगी कामहरू गरेर हामीले हिँडेका छौँ कि? यस्ता कुराहरू छ भने हामीसँग पाएको ज्योतिलाई हामी सेयर गर्नै चाहँदैनौँ, बाँड्नै चाहँदैनौँ, बुझाउनै चाहँदैनौँ कि होइन, मेरो इज्जत जान्छ, मेरो पद जान्छ, मेरो काम गुम्छ, यी विभिन्न कुराहरूको कारणले गर्दा हामीले भनेका छैनौँ कि अरूहरूको आवश्यकतालाई देखा देखि पनि, जान्दा जान्दै पनि हामी चुपचाप बसेका छौँ, मतलब राखेका छैनौँ। मलाई के मतलब, मैले गरेको उसलाई त्यस्तो भएको र मैले गर्दा त्यो खाँचोमा परेको र उसको कुरा हो नि त्यो भने जस्तो हामी होइन एकदम केयरलेस, मतलब राख्ने नराख्ने, अङ्ग्रेजीमा इन्डिफरेन्स भन्छ होइन, इन्डिफरेन्स, केही मतलब छैन, त्यस्तो खालको जीवन पो हामीले जिराखेका छौँ कि यो चाहिँ हामीले चेक गर्नुपर्ने होइन, सोच्नुपर्ने कुरा छ। तर प्रभुले हामीलाई भन्नुभएको के छ त भन्दा, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर जस्तै तिमीहरू लुक्न सक्दैनौ। प्रभुसँग हामीहरूको सम्बन्ध राम्रो छ, प्रभुसँग हामीहरूको सङ्गति राम्रो छ भने हामी चाहिँ चम्कन्छौँ। यो हामीले लुकाएर पनि लुक्न नसक्ने, लुकाउन नसक्ने चाहिँ हामी ज्योति हुन्छौँ। यर्मियाले भने जस्तै नै होइन, एकदमै परमेश्वरको कुराले जलन हुन्छ, रोकेर रोकिन नसक्ने, चुप लाएर बस्नै नसक्ने कुरा उकुस मुकुस हुन्छ त्यो। अनि प्रभुको कुरा हामीले नबताई बस्नै सक्दैनौँ। हामी संसारका ज्योति। डाँडामा बसालिएको सहरलाई हेर्नुहोस्, राति त्यहाँका बत्तीहरू सबै झलल देख्छ, कुनै पनि कुराले त्यो छोप्नै सक्दैन। डाँडामा बसालेको सहर जस्तै नै तिमीहरू पनि हौ। त्यस्तै प्रकारले मानिसहरूले बत्ती बालेर सामदानमा राख्छ। सामदान भनेको माथि माथि भागमा राख्छ होइन, त्यो एउटा भाँडो माथि पनि राख्छ नि। हो त्यस्तै प्रकारले सामदान माथि राखेको हुन्छ। बत्तीको स्ट्यान्ड, बत्ती राख्ने त्यो पहिला पहिला फलामको भित्तातिर यसो राख्ने छ। आजभोलि हामीहरूको होइन पित्तलको के के को बनाएको हुन्छ, ब्रासको बनाएको हुन्छ, अलको, अनि त्यसमा हामी मैनबत्ती राख्छौँ विवाहको समयहरूमा, त्यस्तो प्रकारको हुन्छ। त्यसकारण हामी मानिसहरू ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरू चाहिँ खासमा अरू मानिसहरूको निम्ति ज्योति चाहिँ चम्कनुपर्छ। अरू मानिसहरूको निम्ति हामीहरू माथि डाँडामा बसालेको सहर, एउटा डिरेक्सन, ए यो चाहिँ उत्तरमा छ है भने तोखाको पहिला पहिला हामी त्यहाँको अस्पतालको कुराहरू के के बत्ती पिलिक पिलिक देख्थ्यो होइन, कौशीमा गएपछि अनि त्यो चाहिँ ओ तोखा त्यही हो, त्यहाँ चाहिँ कुष्ठ रोगीहरू राख्छ, यस्तो उस्तो भनेर भन्ने चलन थियो। अनि त्यस्तै प्रकार आजभोलि फर्पिङतिरको देख्छौँ होइन, स्वयम्भूतिरको देख्छौँ। बत्तीले एक किसिमले डिरेक्सन पनि दिइराखेको हुँदछ। अन्धकारको समयमा त्यो कहाँ छ, कहाँ जानुपर्ने, के हो त भन्ने कुरा चाहिँ त्यो बत्तीले अनि त्यो सहरको माथिको डाँडाको बत्तीले त्यसले चाहिँ देखाइराखेको हुँदछ, डिरेक्सनहरू दिइराखेको हुँदछ। त्यो डाँडामा बसालेको सहर कहिले पनि लुक्न सक्दैन भनेर भनेको छ। कहिले पनि लुक्न सक्दैन, सबैले सधैँ नै हेरिराखेको हुँदछ। अर्को, अब बत्ती बाल्ने नै हो भने, हामी साँच्चै क्रिस्चियन नै हौ भने, प्रभु येशू ख्रीष्टलाई पाएको बर्न अगेन क्रिस्चियन भन्छ, नयाँ जन्म पाएकै व्यक्तिहरू हौ भने हामी चाहिँ ज्योति झैँ चम्किराखेका हुन्छौँ। आफूलाई थाहा नहोला, तर हाम्रो व्यवहारबाट, हाम्रो बोलीबाट, हाम्रो स्वभावबाट, हामीले गरेको कामबाट अनि अनुशासित जीवनबाट, त्यसबाट मानिसले थाहा गरिराखेको हुन्छ। तर हामीलाई कतिपल्ट थाहा नहोला। त हामी प्रभुसँग सम्बन्ध छ, सङ्गति छ, उहाँसँग हामीले सधैँ नै होइन सङ्गति गरिराखेका छौँ भने उहाँको रस, उहाँको चरित्र, उहाँको स्वभावको कुराहरू हामीको जीवनमा राखिराखेका छौँ भने हामी चाहिँ ज्योति झैँ चम्किएका हुन्छौँ। अनि त्यो ज्योति, त्यो डाँडा, त्यो बत्ती कहिले पनि लुक्न सक्दैन। अब हामीले बत्ती नै बाल्ने हो भने यहाँ भने जस्तै नै पाथीले छोप्ने होइन, खाटमुनि राख्ने कुरा पनि होइन, तर त्यो चाहिँ सामदानमा राख्दछ, माथि राख्दछ। घरमा हुने, बाटोमा हिँड्ने सबैको निम्ति त्यसले उज्यालो दिन्छ, उज्यालो दिन्छ। बाटोमा हिँड्नेलाई, घरमा बस्नेलाई भनेपछि यसले करेक्सन गर्नेदेखि लिएर, वार्निङदेखि लिएर, होइन, चेतावनी दिने कुराहरूदेखि लिएर, सजेसन दिने कुरादेखि लिएर यसले सबै कुराहरू बुझाइराखेको हुँदछ। बाटोमा के छ, खाल्टो छ कि ढुङ्गा छ कि पानी छ कि चिप्लो छ कि, यी सबै कुराहरू चाहिँ ज्योति छ भने मात्रै थाहा गर्न सक्छ। ज्योति छैन भने केही पनि देख्दैन। कति मान्छे चिप्लेर लड्छ, पानी छ भने, हिलो छ भने, कति मान्छे त्यही ढुङ्गामै होइन ठोकेर लड्छ, किनभने देख्दैन। यी विभिन्न कुरो, खाल्टो होला, अनि खुट्टा मर्केला, विभिन्न कुराहरू हुन सक्दछ।
हामी समाजको निम्ति चाहिँ बत्ती झैँ बलिदिने, हामी समाजको निम्ति ज्योति झैँ बाटो देखाइदिने, करेक्सन गर्ने, चेतावनी दिने, यहाँ खाल्टो छ है भनेर भन्ने व्यक्तिहरू चाहिँ हामी हौँ। हामी क्रिस्चियनहरू संसारको निम्ति ज्योति झैँ। हामी मण्डली, परिवार अथवा व्यक्तिगत क्रिस्चियनहरू पनि यदि हामी समाजमा छैनौँ भने समाज चाहिँ एकदमै अन्धकार हुन्छ। उनीहरू अन्धकारमै छन्, तर हामी आफै अझ छैन भनेदेखि चाहिँ त्यहाँ असल के हो, खराब के हो, राम्रो के हो, नराम्रो के हो, नैतिकता के हो, अनैतिकता के हो, त्यो केही मतलबको हुँदैन। अन्धकारमै मानिसहरू जिराखेका हुन्छन्, उनीहरूलाई थाहा पनि हुँदैन हैन ज्योति भनेको के हो, उज्यालोमा के देख्छ भने त्यो ज्योति नआएसम्म मतलबै हुँदैन। त्यो माटोभित्र रहेको गड्यौलालाई के अर्थ र, हैन, माटोभित्रै बसिराख्ने किरालाई के अर्थ र? तर जब ज्योतिमा आउँदछन् तब मात्रै थाहा हुन्छ, ए यस्तो रहेछ, त्यस्तो रहेछ, हैन, सबै कुराहरूले देख्न सक्दछ। हामी क्रिस्चियनहरू संसारको निम्ति ज्योतिको रूपमा छौँ है। हामी ज्योति भएर जिउनु पर्दछ। मानिसहरूलाई डिरेक्सन दिने, मानिसलाई करेक्सन गर्ने, सुधार्ने, दिशा निर्देश गर्ने, अगुवाई गर्ने, डोर्याउने, गाइड गर्ने काम कुराहरू हामीले गर्नुपर्दछ। कति मानिसहरू प्रभुले भन्नुभयो जस्तै नि गोठाला नभएका भेडाहरू जस्तै कहाँ जाउँ के गरौँ होइन, एकदमै बेहोसमा, उनीहरूको डिरेक्सन थाहा नभएर, कहाँ जानु पनि थाहा नभएर गोठाला नभएका भेडाहरू जस्तै नि तित्तर बित्तर भएर हिँडेका छन्। उनीहरूको दिशै छैन, कहाँ जानु पनि थाहै छैन, उनीहरूको लक्ष्य छैन। अनि हामीहरूले चाहिँ त्यो लक्ष्य, त्यो उद्देश्य संसारमा रहन्जेलसम्ममै हामीले स्वर्गको लक्ष्य उद्देश्य राख्नुपर्छ, अनन्त जीवन पाउनुपर्छ। यो कुराहरू चाहिँ हामीले समाजको मानिसहरूलाई बताउनुपर्छ, बुझाउनुपर्छ। हामी ज्योति भएर उनीहरूलाई हैन सबै कुरा देखाइदिनुपर्छ। हामी छैनौँ भनेदेखि चाहिँ खराब र असलको मतलब हुँदैन। कति मान्छे चोरी गरेर हाँसिराखेको हुन्छ, ठगी गरेर आहा मैले यति गरेँ हो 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 भनेर हाँसिराखेको हुन्छ, तर उसले नराम्रो गरेको हो भन्ने कुरा पनि उसलाई थाहा हुँदैन हैन। जहाँ रक्सी खानेहरू राम्रो होइन भन्ने पनि थाहा हुँदैन। अनि हो हल्ला गरेर किसिम गरेर परिवार नराम्रो गरेर हिँडिराखेको हुन्छ, तर उसले चाहिँ ठिकै गरे जस्तो लाग्छ होला, किनभने उसलाई यो नराम्रो हो भनेर भन्ने नै छैन। हामीहरू मात्रै त्यो व्यक्तिहरू हौँ जसले चाहिँ देखाइदिन्छ, बुझाइदिन्छ, अनि गर्नुहुन्छ हुँदैन सबै कुरा देखाइदिने मानिसहरू चाहिँ हामी क्रिस्चियनहरू नै हौँ। त्यसकारण बत्ती बाल्ने काम सामदानमा राख्नको निम्ति हो। ज्योति जुन चम्कने हो त्यो चाहिँ बाटोमा उज्यालो देखाउनुको निम्ति हो। डाँडामा बसालिएको सहर पनि एउटा डिरेक्सनको लागि पनि हुन्छ, अनि त्यो त्यसरी लुक्न सक्दैन। त्यस्तै प्रकारले हामी क्रिस्चियनहरू पनि यदि प्रभुसँग हामीको सम्बन्ध राम्रो छ, सङ्गति राम्रो छ भने हामी कहिले पनि लुकेर बस्न सक्दैनौँ। पहिला पहिला पनि मैले भनेको ज्योतिको विषयमा हैन, ज्योति बिना खासमा कुनै पनि प्राणी हुन सक्दैन। पानी र ज्योति विशेष हैन, पानी र ज्योति प्रभु येशू ख्रीष्टले जीवनको पानी पनि भन्नुभयो अनि उहाँ संसारको ज्योति पनि भन्नुभयो। ज्योति छैन भने कुनै पनि प्राणी बाँच्न सक्दैन, अन्धकारमा कुनै पनि प्राणी बाँच्न सक्दैन। बिरुवादेखि लिएर सबै प्राणीको लागि उज्यालो चाहिन्छ। उज्यालो बिना त्यहाँ जीवन हुँदैन। येशू ख्रीष्ट त्यही जीवन दिने उज्यालो हुनुहुन्छ। उहाँमा आएपछि मात्रै, उहाँलाई देखेपछि मात्रै मान्छेले जीवनको अर्थ पाउँछ, के रहेछ त भन्ने कुरा बुझ्न सक्दछ। नत्र भनेदेखि मानिसहरूले जीवनको अर्थ बुझ्न सक्दैन, जीवनै पाएको हुँदैन अन्धकारमा। अर्को कुरा चाहिँ ट्राफिक लाइटको कुरा पनि तपाईँहरूसँग पहिला पहिला सुन्नेहरूले सुन्नुभएको होला, याद होला। हामी चाहिँ ट्राफिक लाइट जस्तो पनि हो समाजको निम्ति। त्यसमा ट्राफिक लाइटमा तिनवटा बत्ती हुन्छ, माथि रातो हुन्छ गोलो, बिचमा पहेँलो हुन्छ, अनि तल मुनि चाहिँ हरियो हुन्छ। अब रातोले के भन्छ त, सबै गाडी रोक्नुपर्छ, अनि पहेँलोले चाहिँ तयारी भएर अब जानलाई अथवा रोक्नलाई तयारी हुनुपर्छ, अर्को बल्दैछ है नत्र एक्सिडेन्ट हुन्छ। त्यो पहेँलो बल्नुको अर्थ नै के हो, त्यो आएपछि होसियारी भएर रोक्नै पर्छ। कतिपल्ट त म जान भ्याइहाल्छु भनेर पहेँलो बले पनि दौडाउँछन्, अनि अर्को उताबाट पनि पहेँलो बलेको हुन्छ, ऊ पनि अब रोकिसक्यो उता भनेर आउँछ, अनि दुवैजना स्पिडमा दौडाउँदा के हुन्छ, अनि एक्सिडेन्ट हुन्छ। त्यस कारणले गर्दा हामीले त्यो कुरो चाहिँ अहिले तयारी मात्रै हो नि, तर होसियारसँग बस्ने है, रोकेरै बस्नुपर्छ अर्को सिग्नल नआएसम्म भनेर हामीले त्यस्तै प्रकार मानिसहरूलाई समाजमा बताउनु पर्ने हुन्छ। रातो बत्तीले जस्तै नै हामीले वार्निङ दिनुपर्ने हुन्छ, चेतावनी दिनुपर्ने हुन्छ, जानु हुँदैन, रोक्नै पर्छ, यो गर्नु हुँदैन भनेर हामीले रातो बत्ती झैँ बलेर उनीहरूलाई कडासँगै हामीले भन्नुपर्ने हुन्छ। होइन भनेदेखि चाहिँ जीवन खतरामा पर्छ, एक्सिडेन्ट हुन्छ, नराम्रोसँग उसको जीवन खत्तम हुन्छ। यो कुरा चाहिँ हामीले उनीहरूलाई गर्नु नहुने काम कुराहरूको विषयमा, अनैतिक कुराहरूको विषयमा चेतावनी साथ त्यो व्यक्तिहरूलाई हामीले सम्झाउनु पर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। अनि हरियो बत्ती बल्दा के हुन्छ भन्दा अब जान मिल्छ, अब काम गर्न मिल्छ, यो क्षेत्रहरू चाहिँ गर्न मिल्छ भन्छ नि मान्छेले। केही कुराहरू गर्नलाई उसले ग्रिन सिग्नल दियो भन्छ नि, के भने हो त्यो? उसले चाहिँ पर्मिसन दियो, काम गर्नलाई हुन्छ भन्यो, भन्नलाई ग्रिन सिग्नल दियो भन्छ नि आजभोलि, होइन? त्यो के हो? हरियो बत्ती बल्यो, हरियो चिन्ह दियो, ग्रिन सिग्नल दियो। हामीले कति काम कुराहरू चाहिँ ग्रिन सिग्नल कहिले दिने, कहाँ दिने, के को लागि दिने, त्यो हरियो बत्ती बलेर होइन, जाऊ हुन्छ, गर, खाऊ, यो चाहिँ हुन्छ, यी कुराहरू चाहिँ हामीले समाजका मानिसहरूलाई, संसारका मानिसहरूलाई हामीले देखाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। नत्र भनेदेखि चाहिँ उनीहरूको जीवन के हुन्छ, खतरामा पर्छ है। त्यसकारण हामीहरू ट्राफिक लाइट जस्ता पनि हौँ। मान्छेलाई हामीले ठिक कुराहरू देखाइदिने, बुझाइदिने, रोक्ने, चेतावनी दिने कुरादेखि लिएर, सतर्क गराउनेदेखि लिएर अब हुन्छ, गर, यो यस्तो भनेर असल कुराहरूको विषयमा जानकारी दिने मानिसहरू पनि हामीहरू हुनु पर्दछ। त्यसकारण हामी चाहिँ गाइड गर्ने व्यक्तिहरू, सचेतना दिने व्यक्तिहरू, अनि हामी मान्छेलाई एक किसिमले अगुवाई गर्ने व्यक्तिहरू, अनि त्यो ज्योतिको रूपमा हामीलाई संसारमा मानिसहरूले राख्नु भएको छ। हामी कति महत्त्वपूर्ण व्यक्तिहरू हौँ भन्ने कुरा चाहिँ ट्राफिक लाइट, ट्राफिक नै उभिएर बसे जस्तै नै पनि हौँ, होइन? हामीले मानिसहरूलाई एक्सिडेन्ट हुनदेखि बचाउने, असल काम कुराहरू देखाइदिने, अनि त्यो असल काम कुराहरू गर्नुपर्छ भनेर उत्साह दिने, प्रेरणा दिने, इन्करेज गर्ने, मोटिभेट गर्ने व्यक्तिहरू चाहिँ हामीहरू हुनुपर्दछ। अब यहाँ हामीलाई जुन कुराहरू भनिराखेको छ, यो सबै कुरा के हो त, होइन? उज्यालो दिने, बत्ती बाल्ने, अनि डाँडो बसाल सहर जस्तै हुनु के हो भन्दा 16 पदमा हामीलाई यसको अर्थ दिएको छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्, होइन? मानिसहरूको सामु चम्कने, सुसमाचार दिने, प्रभु विषयमा बताउने। अनि यो चाहिँ समाजमा अहिले काम कुराहरू गर्दा चाहिँ के छ त, तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। सुकर्म, असल कर्म, असल काम, राम्रो काम, भलाइको काम, हैन? यी भलाइको कुराहरू सबै कुराहरू मानिसहरूलाई हामीले देखाउनुपर्छ अथवा हामीले काम गर्नुपर्छ र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। ती व्यक्तिहरूले हाम्रो सुकर्मलाई देखेर असल काम, हाम्रो असल चरित्र, स्वभाव, राम्रा कुराहरू सबै देखेर स्वर्गमा हुनुहुने पितालाई महिमा गरून्, परमेश्वरलाई चिनुन्, परमेश्वरलाई बुझुन्, उनीहरूले पनि मुक्ति पाउन्, परमेश्वरको अनुग्रहलाई थाहा गरेर परमेश्वरलाई महिमा गर्ने, परमेश्वरलाई आदर गर्ने मानिसहरू बन्होस्। अहिले हामी समाजमा, हैन, सामाजिक काम कुराहरू अहिले गर्दै आइराखेका पनि छन्। यो सँगसँगै भन्ने कार्यक्रम पनि छ। समाजसँग पनि कसरी मिलेर बस्ने, काम गर्ने, उनीहरूलाई पनि असल कुराहरू देखाउने, हामी पनि समाजमा छौँ है भनेर बुझाउने काम कुराहरू पनि अहिले विभिन्न सङ्घ संस्थाहरू, भनौँ क्रिस्चियन सङ्घ संस्थाहरू यो सामाजिक कामको साथसाथै अनि यो सुसमाचार दिने सङ्घ संस्थाहरू धेरै आएका छन्, गरेका छन्। कुन प्रकारले कसरी हामी समाजमा ज्योति चाहिँ चम्कन सक्छौँ, नुन चाहिँ स्वाद दिन सक्छौँ, त्यस विषयमा अहिले धेरै प्रकारले मानिसहरूले कामहरू गरिराखेका छन्। कतिले भन्छन् मार्केट प्लेस इभान्जलिजम, होइन, हामी व्यापारी भएर पनि व्यापारीहरूसँग नै, अरू मानिसहरूसँग नै बजारमै रहेर सुसमाचार सुनाउने काम कुराहरू हामीले गर्नुपर्छ। चर्च नै त्यही हो, हाम्रो जीवन नै त्यही हो, त्यहाँ ज्योति चम्काउनुपर्छ भन्ने कुराहरू छ। जहाँ जहाँ हामी काम गर्छौँ त्यहीँ त्यहीँ नै हामीले प्रभुको विषयमा बताउनुपर्छ। किनभने नचिन्ने मानिसहरू कोही पनि चर्च आउँदैनन्। चर्च त को जान्छ? त्यो त हामी चिना जाने भएको प्रभुलाई चिन्नेकाहरू सङ्गतिको लागि जाने हो। कोही कोहीले ल्यायो भने आउने हो, नत्र भने चाहिँ मान्छेहरू चाहिँ चर्च त्यतिकै आउँदैन। त्यस कारण हामी जहाँ जहाँ काम गरिराखेका छौँ त्यहीँ त्यहीँ नै हामी ज्योति चम्काउनु पर्यो, हाम्रो बत्ती बल्नु पर्यो, हामी डाँडामा बसालेको सहर जस्तै सधैँ देखिने हुनु पर्यो। नत्र भएदेखि कोही पनि मान्छे चर्चमा आउँदैन, कोही पनि मान्छेले प्रभुलाई चिन्न सक्दैन। प्रभु येशू ख्रीष्टलाई चिनाउने काम हामीहरूको काम हो, हामीहरूको कर्तव्य हो। अनि त्यसको लागि परमेश्वरले हामीलाई, ख्रीष्ट येशूले हामीलाई यी कुरा बताइराख्नु भएको छ। तिमीहरू पृथ्वीका नुनको रूपमा स्वाद दिने, प्रभाव पार्ने, एट्र्याक्सन गर्ने, मान्छेलाई अनि आकर्षण गर्ने, प्रभुलाई चिनाउने काम तिमीहरूको व्यवहारिक जीवनबाट गर्नुपर्छ है। यदि गरेन भनेदेखि चाहिँ मूल्यहीन, अर्थहीन, काम नलाग्ने, बाहिर फालिने, त्यस्तै युजलेस, हैन, कसैको मतलब नभएको व्यक्ति हुन्छ। अनि हामी संसारका ज्योति भएर चम्कनुपर्छ। हाम्रो असल काम कुराहरूबाट, व्यवहारबाट, अनुशासित जीवनबाट हामीले देखाउनुपर्छ। प्रभुको सुसमाचार सुनाउनुपर्छ। उहाँमा मुक्ति छ, उहाँमा अनन्त जीवन छ भने एक शब्द भए पनि, एक सेन्टेन्स भए पनि, जो कोही हाम्रा साथीहरू भेट्दा, छिमेकीहरू भेट्दा, कुराकानी हुँदा, अनि कोही मान्छेहरू कुराकानीमा भेट हुँदा हामीले प्रभु येशू ख्रीष्ट एक शब्द भए पनि, एक सेन्टेन्स भए पनि प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ है। तपाईँले पनि विश्वास गर्न सक्नुहुन्छ। तपाईँले प्रभुले उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ, पाप क्षमा दिनुहुन्छ, उहाँ स्वर्गको बाटो हुनुहुन्छ। यी कुराहरू चाहिँ हामीले भन्नै पर्छ र भन्नै पर्ने हुन्छ। अनि हामी संसारका ज्योतिको रूपमा यो समाजमा हामी चम्कन सक्दछौँ। हामीलाई कुनै पनि कुराले अघि भने जस्तै धमिलो नपारोस्, हामीको बत्तीलाई ननिभाओस्, हाम्रो आफ्नो बत्ती आफूले जानी जानी हामी नछोपौँ। लाजको कारणले गर्दाखेरि, हैन, जागिरको कारणले गर्दाखेरि, अप्ठ्यारोको कारणले गर्दा, साथीको कारणले गर्दा हामीले आफ्नो बत्तीलाई निभाउने काम, ज्योतिलाई छोप्ने काम हामी नगरौँ। हाम्रो अधर्मका अनैतिक कुराहरू त्यस्तो छ भने त्यसलाई त्यागेर हामी एउटा असल साक्षी दिने, गवाही दिने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। हुन्छ, हामी समाजमा नुन र ज्योति भएर चम्कौँ, जिउँ, स्वाद दिउँ अनि परमेश्वरलाई महिमा दिउँ। आउनुहोस् हामी प्रार्थना गरौँ, सानो प्रार्थना गरौँ। त्यसपछि हामी आशीर्वाद माग्नेछौँ। त्यसपछि चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी क्वायरसँगै मिलेर गाउनेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई यस संसारमा एकदमै महत्त्वपूर्ण व्यक्तिको रूपमा राख्नु भएको छ। सारा खल्लो संसारको मानिसहरूलाई स्वादिलो बनाउनुको निम्ति, जीवनको अर्थ दिनुको निम्ति तपाईँले हामीलाई पृथ्वीको नुन स्वाद दिने व्यक्तिहरू बनाउनु भएको छ। हामीसँग भेट्ने, सङ्गति गर्ने मानिसहरूले स्वाद पाउनेछन्, जीवनको अर्थ पाउनेछन्। उनीहरू आफैले पनि तपाईँलाई विश्वास गर्दा उनीहरूको जीवनमा अर्थ हुन्छ, उनीहरूलाई एकदमै त्यो जीवनको महत्त्व हुन्छ, मुक्ति, अनन्त जीवन पाउन सक्दछ। प्रभु हामीलाई त्यो नुन चाहिँ उनीहरूसँगै गलेर, एकदम पग्लेर, उनीहरूसँग मिलेर, उनीहरूसँग कुराकानी गरेर बस्नलाई हामीलाई सहायता गर्नुहोस्। ज्योति चाहिँ चम्कनलाई, हामी गाइड गर्नलाई, उनीहरूलाई करेक्सन गर्नलाई, सुझाव दिनलाई, ठिक कुराहरू देखाउनलाई हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। लाज शर्मको कुराहरू सबै छोडेर तपाईँ प्रभुको ज्योति भएर चम्कनलाई हामीलाई साहस दिनुहोस्, शक्ति दिनुहोस्। लुकाइराख्ने होइन, त्यो बत्ती बालेर पाथी मुनि राख्ने होइन, तर सामदानमाथि राखेर सबैले खराब के हो, असल के हो, खाल्टो के, ढुङ्गा के, चिप्लो के, सबै कुराहरू ओ प्रभु मान्छेले देख्न सकेको, हामी त्यो देखाउनलाई माथि बसेर उज्यालो दिन सकेका हौँ। यही नै हामीको बिन्ती प्रार्थना छ। तपाईँ परमेश्वरको उद्देश्य, तपाईँ परमेश्वरको योजना हामीहरूको निम्ति जे छ त्यो कुरा हाम्रो जीवनमा र जीवनबाट तपाईँले पुरा गर्नुहोस् भन्ने हाम्रो बिन्ती छ। धन्यवाद प्रभु येशू। हामी आफू आफूलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। हामीलाई तपाईँ प्रभुले आशिष दिएर प्रभावका रूपमा चलाउनुहोस्। तपाईँकै महिमा भएको होस्। हामीको बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ, आमेन। हामी आशीर्वाद माग्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन। सबैलाई जय मसीह।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रो अपराध क्षमा गर्नु, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन। आमेन।
सबैजनालाई जय मसीह।
हुन्छ, अब हामी एकछिन धैर्य गर्नेछौँ र सानो।